सर्वोच्च अदालतबाट रवि लामिछाने छुट्ने सम्भावना बढी छ, किनकि बन्दी प्रत्यक्षीकरणको निवेदन रवि लामिछानेकोमा परेको छ। रवि लामिछानेको पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन राख्नु भएको छ। यसै विषयको सेरोफेरोलाई लिएर कसरी रवि लामिछाने छुट्दैछन्, यो विषयमा हामी तपाईँहरू समक्ष केही प्रकाश पार्ने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हामीले फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला र तपाईँहरूले युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर लाइक गर्नुहोला र हामीलाई साथ दिनुहोला। रवि लामिछानेको मुद्दाहरू अझै पनि धेरै ठाउँमा छन्, जस्तै पोखराको उच्च अदालतमा रवि लामिछानेको मुद्दाको हेर्दा हेर्दैमा रहेको छ, हैन? अनि फेरि बुटोलमा पनि रवि लामिछानेको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा रहेको छ। काठमाडौँमा त्यस्तै छ, अनि चितवनमा पनि त्यस्तै छ, अनि पर्सामा पनि त्यस्तै छ। रवि लामिछानेको मुद्दा धेरै ठाउँ छन्, तर एक ठाउँबाट छुट्ने सम्भावना भए अर्को ठाउँमा उनलाई पक्रिने योजना बनाइराखेको भान हुन्छ। रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ, यो त तपाईँहरूले देख्नु भएकै छ, हामीले पनि देखेकै छौँ। सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालत पोखरामा थाहै नदिकन मुद्दा हेरिएको छ। राष्ट्रपति सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको जोडिएको निवेदनको सुनवाई उच्च अदालत पोखराले हेर्दा हेर्दैमा राखेको छ। मुख्य न्यायाधीश डाक्टर रत्न बहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासले हेर्दा हेर्दैमा राखेको हो। कास्कीको सूर्यदर्शन सहकारी रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतले गत 25 पुसमा लामिछानेलाई जिल्ला न्यायाधीश नीतिश राईको इजलासबाट 65 करोड रुपियाँ 65 लाख रुपियाँ धरौटी लिई तारिखमा छान्न आदेश दिएको थियो। सो आदेश खारेजीको माग गर्दै रवि लामिछानेको मुद्दामा दुवै पक्ष उच्च अदालतमा पोखरामा पुनरावेदन गरेका छन्, निवेदन दिएका छन्। लामिछानेले 65 लाख धरौटी माग्ने खारेज गर्न साधारण तारिखमा छान्न तथा जिल्ला सरकारी वकिलको कार्यालय कास्की र जारवालाहरूले धरौटीमा छान्न आदेश जारी गरेको पाउँ भनेर पूर्वपक्षको लागि थुनामा पठाउन माग गरेका छन्। रवि लामिछानेले मुद्दा हालियो भनेर जुन जुन व्यक्तिहरूलाई देखाइएको थियो ती व्यक्तिहरू अहिले एक एक गरेर रवि लामिछाने विरुद्ध हामीले मुद्दा हालेका होइनौँ भनेर प्रष्टीकरण दिइरहेका छन्। यदि रवि लामिछाने उच्च अदालतबाट सफाई नपाए पनि सर्वोच्च अदालतबाट सफाई पाउने अथवा सफाई नपाए पनि धरौटीमा छान्ने अथवा उनलाई चाहिँ साधारण तारिखमा छान्ने सम्भावना बढी भएको हुँदा उनीमाथि प्रतिशोध साध्नको लागि फेरि पनि तयार गरिँदैछ पोखरा उच्च अदालतबाट मुद्दा। आफूहरू जानकारी नै नदिकन मुद्दाको सुनवाई थालेको भन्दै रवि लामिछानेका कानुन व्यवसायीले आपत्ति जनाएका छन्। उच्च अदालत पोखराले मुद्दा हेर्दा हेर्दैमा राखेको छ, सुनवाईको जानकारी पनि पत्र काटेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा दुवै पक्षबाट परेको निवेदन सुनवाईबारे शुक्रबार उच्च अदालत प्रशासनले रूपन्देही कारागारमा पत्र पठाएको छ। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा लामिछानेलाई धरौटीमा छान्न जिल्ला अदालत कास्कीको आदेश विरुद्ध सरकारी वकिल उच्च अदालत पुगेको हुन्। रवि लामिछाने राष्ट्रपति सभापति तथा पूर्व गृहमन्त्री लामिछाने आफूले सामान्य तारिखमा छान्नुपर्ने माग दावी गर्दै उच्च अदालतमा पुगेका हुन्। यदि पोखरा उच्च अदालतले थुनामुक्त गर्न आदेश दियो भने फेरि पोखराबाट उनी थुनामुक्त हुन सक्छन्। अनि फेरि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ, जो बन्दी प्रत्यक्षीकरणको मुद्दा हो। त्यो मुद्दा धेरै फेर सार्न मिल्दैन, त्यसको फैसला चाँडो गर्नुपर्छ। त्यो नजिर नै छ अदालतको, सर्वोच्च अदालतको, र यो पुरै विश्व वर्ल्ड वाइज पनि त्यो चाहिँ एउटा नजिर छ। तर त्यो नजिरलाई पनि तोड्दै पटक पटक हेर्न नमिल्नेमा राखिएको छ रवि लामिछानेको मुद्दा। किन र कसरी? अरूका मुद्दाहरू फैसला भइराखेका छन्, जस्तै बन्दी प्रत्यक्षीकरणको मुद्दा अस्ति मात्र दर्ता भएको मुद्दा, रविन्द्र मिश्रको मुद्दा हिजो फैसला भइसकेको छ। रवि लामिछाने अहिले पनि कारागारमा छन्। रविन्द्र मिश्र हिजो छुटिसक्नु भएको छ, उहाँको बारेमा मुद्दाको फैसला भइसक्यो। उहाँको जस्तै रवि लामिछानेको मुद्दालाई फैसला गरिएको छैन, लड्काएर राखिएको छ, बारम्बार हेर्न नमिल्नेमा पारिएको छ। किन र कसको लागि, यो पनि सोचनीय विषय रहेको छ। तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
यस्तै उता प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी आवाजतर्फ संकेत गर्दै मुलुकमा प्रतिगमन र प्रतिगमनकारीको कुनै स्पेस नभएको भन्दै चेतावनी दिएका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले यस्तो बताएका हुन्। हाम्रो परिपूर्ण लोकतन्त्रको रूपमा अगाडि बढाउने राष्ट्रिय एकता र एकताको मार्फत राष्ट्रिय एकता प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक न्याय सुनिश्चितता मार्फत राष्ट्रिय एकता र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन र सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितताको पूर्ण रूपमा तर प्रतिगमनलाई कुनै ठाउँ नभएको उनले बताए। अर्थात् यहाँ कुनै पनि खालको प्रतिगमनका लागि स्पेस छैन, प्रतिगमनकारीहरू असफल हुने र चर्को मूल्य चुकाउनु पर्ने बाहेक केही हुनेवाला छैन। प्रधानमन्त्री ओलीले भने यति कुरा जनताले बहुदलीय जनवादले आफूलाई सिकाएको उनले टिप्पणी गरेका छन्। राजावादीहरूमाथि उनी एकदमै खनिएका।
त्यस्तै उता एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले विचार मिल्नेहरूसँग पार्टी एकता गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। 32औं मदन आश्रित स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न तयार लगातार रहेको बताए। उनले भने ससाना टुक्रामा छरिएका समूहहरूलाई एकताबद्ध बनाउँदै गयौं भने केही एकताबद्ध भए, कोही भएनन्, कोही एकताबद्ध भएर पनि बिचैमा छाडेर गए, यस्तै भइरहन्छ। यत्तिकै त्यसैले आत्तिने काम गर्नु हुँदैन। आफ्नो विचार ठिक छ कि छैन भन्ने आत्मविश्वास हुनुपर्छ। त्यही शक्तिमा एकताबद्ध बनाउन जुट्नुपर्छ। विचार दृष्टिकोण र धारणा मिल्नेहरूसँग हातेमालो गर्नुपर्छ, मोर्चा बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ। सम्भव हुन्छ भने पार्टी एकता गरेर जानुपर्छ। अध्यक्ष नेपालले मदन भण्डारीको नेतृत्वमा पनि धेरै समूहलाई एकताबद्ध गर्ने काम भएको स्मरण गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको 10 महिना पूरा भइसकेको छ। कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका ओलीले आगामी 14 महिनापछि सरकारको नेतृत्व कांग्रेस सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने बताइएको छ। दुई दलबीच सत्ता सहकार्यको लागि भएको 7 बुँदे सहमति अनुसार नै सरकारको नेतृत्व ओली र देउवाले आलोपालो गर्ने समझदारी रहेको छ। सरकारमा सभापति देउवाकै पत्नी डाक्टर आरजु राणा देउवा महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व लिएर सहभागी भएपछि एमाले पंक्ति सरकारको सहमति अनुसार लामो जानेमा विश्वस्त थियो। अहिले आरजूले परराष्ट्र मन्त्रालय नेतृत्व गरिरहेका छन्। यो 10 महिनाको दौरानमा उनले कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। अहिले नेपालमा सगरमाथा संवाद जारी छ। हिजोबाट सुरु भएको 3 दिवसीय उक्त संवादमा भारत, चीन लगायतको देशबाट प्रतिनिधित्व छ। संवाद आयोजना गर्ने थालनी गर्दा गर्दै भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागिता हुने भनिएको थियो। यो बीचमा मन्त्री राणाले नेपालको तर्फबाट मोदीलाई निम्तो समेत प्रदान गरिन्, तर मोदीको कार्यव्यस्तताका कारणले सगरमाथा संवादमा मोदीको सहभागिता नहुने भयो र एक महिना अघि नै उनले निश्चित भएको बताएका थिए। बैठकमा बिमस्टेक बैठकको साइड लाइनर भेटवार्तामा समेत प्रधानमन्त्री ओलीले मोदीलाई सगरमाथा संवादका लागि निम्तो दिएको चर्चा थियो, तर मोदीले आफू आउन नसक्ने भन्दै निम्तो अस्वीकार गरेका थिए। मित्र राष्ट्र भारतबाट समेत उच्च स्तरीय प्रतिनिधि नभएपछि अन्य देशबाट पनि राष्ट्र प्रमुख वा सरकार प्रमुखको सहभागिता नहुने निश्चय प्राय थियो। नभन्दै यो संवादमा कुनै पनि देशको प्रमुख र सरकार प्रमुख विदेश मन्त्रीको सहभागिता भएन। सार्वजनिक रूपमै सगरमाथा संवादको औचित्यलाई लिएर प्रश्न उठ्न थालेको छ। आम जनता पार्टी आजपा अध्यक्ष प्रभु शाहले त संसद नै बहुआयामिक महत्त्व बोकेको र बहुपक्षीय विषयको संवाद गर्दा समेत छिमेकीबाट समेत उच्चस्तरीय प्रतिनिधि नभएकाले यसको प्रभावकारितामा प्रश्न उठाएका थिए। उनले सगरमाथा संवाद छुट्याउन समेत सुझाव दिएका थिए। संवादको मुख्य आकर्षक मानिने उद्घाटन सत्र नै खल्लो भएको छ। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाबीच सम्बन्ध पछिल्लो समय हार्दिकता नभएको चर्चा रहेको छ। खास गरी गैर आवासीय नेपाली संघलाई लिएर प्रधानमन्त्री ओली र मन्त्री राणाको फरक फरक कित्तामा उभिएका छन्। डाक्टर बद्री केसी नेतृत्वको एनआरएनको कार्यकाल बाँकी नै रहेकाले त्यही समिति आधिकारिक भएको दावी गर्दै आएका प्रधानमन्त्री ओलीलाई मन्त्री राणाले भने चुनौती दिइन्। डाक्टर शेख घरले नेतृत्वको उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा उनी मन्त्री राणा प्रमुख अतिथि बनेर पुगिन् र महेश श्रेष्ठ नेतृत्वको नयाँ कार्य समितिलाई बधाई समेत दिइन्। त्यसयता प्रधानमन्त्री ओली र मन्त्री राणाबीच सम्बन्धमा चिसोपना आएको चर्चा रहेको छ। त्यसको प्रभाव हिजो राति प्रधानमन्त्री ओलीले सगरमाथा संवादमा भाग लिन आएका पाहुनालाई दिएको रात्रिभोजमा मन्त्री राणा देखिनन्। प्रधानमन्त्री ओलीको सचिवालयले सार्वजनिक गरेको उक्त रात्रिभोजको तस्बिरमा परराष्ट्र मन्त्री राणा कतै पनि नदेखिनुले कतै दुई नेताबीच सम्बन्धमा साँच्चै नै दरार आएको त होइन भन्ने कुरालाई बल पुगेको छ। कांग्रेस एमाले सहकार्यमा अहिले गभर्नर नियुक्तिको विषय पनि पेचिलो बनेको छ। 2 महिना हुन लाग्दा समेत अहिलेसम्म गभर्नर टुङ्गो लाग्न सकेको छैन। यो विषय एकपछि अर्को गरेर गिजोलिएको छ। गभर्नर नियुक्तिमा भएको ढिलाइ सुस्तीलाई देउवाल दम्पतिले निको मानेका छैनन्। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा गभर्नर आफ्नो क्यान्डिडेट नभएको र देउवाले अगाडि सार्ने नाममा नै सहमति हुने बताउँदै आएका छन्। त्यस्तै उता काठमाडौँ महानगरपालिकाले सिप मेला 2082 को लागि आवेदन आह्वान गरेको छ। यही जेठ 7 गतेदेखि सञ्चालन हुने मेलामा 10 क्षेत्रका 34 क्षेत्रसँग सम्बन्धित विषयमा तालिम सञ्चालन हुने सिप मेला कार्यान्वयन समितिका संयोजक इन्जिनियर शैलेन्द्र झाले जानकारी दिएका छन्। सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र तथा दातृ निकायसँग सहकार्य गरेर तालिम निशुल्क प्रदान गर्ने तयारी रहेको पनि झाले जानकारी दिए। यसै वर्ष 2082 जनालाई निशुल्क तालिम दिने लक्ष्य काठमाडौँ महानगरपालिकाको रहेको छ। काठमाडौँ महानगरपालिकाभित्र स्थायी र अस्थायी रूपमा बसोबास गर्ने ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दा, फरक क्षमता भएका व्यक्ति वा त्यस अघि सडक पेटीमा व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई तालिमको प्राथमिकतामा राखिएको पनि काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। 18 वर्षदेखि 58 वर्ष उमेर समूहका नेपाली नागरिकलाई तालिममा सहभागी गराइनेछ। तालिमको क्षेत्र वा विधि 10वटा क्षेत्रमा 34 विधामा प्रदान गर्ने तालिमको सञ्चालन अवधि 30 दिनको हुनेछ। दैनिक 6वटा कार्य सञ्चालन गरेर 100 घण्टाभन्दा बढी तालिम दिनेछ। आइसिटी क्षेत्रमा digital marketing, drone, robotics, fibre optics technician, बौद्धिक कृत्रिमता, एआई र यसको प्रयोग, एआई एन्ड it's publication गरी 5वटा विधामा तालिम हुनेछ। Special ability support skill, sound syndrome, autism र हाउस किपिङ, बिल्डिङ र केयर सर्भिस गरी 2वटा विधामा तालिम चल्नेछ। Electrical, laptop repair, Technician, AC and refrigerator, CCTV repair, mobile repairing गरी 4 विधामा तालिम हुनेछ। गार्मेन्ट फेब्रिकेटर र बेसिक फेसन डिजाइनिङ गरी 2 विधामा तालिम हुनेछ। कन्स्ट्रक्सनमा इलेक्ट्रिसियन, प्लम्बिङ, मेसिन वेल्डिङ र कार्पेन्ट्री गरी 5 विधामा तालिम हुने। हस्पिटालिटीमा barista, waiter, fast food, bakery गरी 4 विधामा तालिम हुनेछ। अटोमोबाइल्समा इलेक्ट्रोनिक भेहिकल, इभी मेन्टेनेन्स, हलुका सवारी साधन उपकरण मर्मत, लाइट भेहिकल मेसिन, विद्युतीय इन्धनबाट चल्ने मोटरसाइकल र स्कुटर मर्मत गरी 3 विधामा तालिम सञ्चालन हुनेछ। आर्ट एन्ड स्क्याचरमा थाङ्गा, रेस्मिक्स, टेराकोट गरी 2 विधामा तालिम हुनेछ। ज्योतिष र पुरोहितमा पनि तालिम चल्ने बताइएको छ। कृषिमा फलफुल सजावट सम्बन्धी तालिम हुनेछ। सौन्दर्यकरण, makeup and hair nail technician, कपाल काट्ने र स्टक मार्केटमा पनि तालिम हुने जनाइएको छ।